बिहे गर्ने भनेपछि माग्ने जुलुक्कै पर्यो।
सुन्यौ तिमीहरूले? केही छैन, पैसा आउँछ भनेदेखि बिहे मात्रै होइन, म त श्राद्ध पनि ठोक्दिन्छु।
जुन चाहिँ एकदम भाइरलहरू छ, मेमहरू बनेको छ हैन। मेममा चाहिँ म रियाक्सन गर्न चाहँदैछु आज केटा हैन।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
त्यो अब आजको भिडियो चाहिँ एकदम बवाल हुनेवाला छ, त्यही भएर लास्टसम्म रहिदिनु होला हैन। राम्रो लागेमा एक लाइक हैन, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब चाहिँ गरेर जानु होला केटा है। ल आजको भिडियो चाहिँ सुरु गरिदिउँ है त। ल गाइस है।
आउन लागिछस् त।
ओहो, माग्ने बुढा होइन केटा हो।
तिमी जस्तो हो त महिना दिन मेरो त 28-29 दिन भयो कि जिउ चिलाइहाल्छ।
आजकल तिमी जस्तो राम्रो केटी नै पाइँदैन।
जिउ चिलाइहाल्छ।
हाम्री आमा त स्याम्पल पिसै हो नि, कहाँ भेटेछन् कुनी हाम्रा बाले। त्यसको असर मलाई समेत परिरहेछ यहाँ।
सही हो, खतरा स्याहार जाने।
फेरि बिहाको कुरा ननिकाल है आमा। तिमीले बासँग चाँडै बिहा गरेर के पायो भन त?
तँलाई पाइन, तँलाई।
तँलाई पाइन, तँलाई।
तिमीले हात दिनु सिकायो, अब म यो ब्यानर कसरी च्यात्ने त्यो सिकाउँछु।
Excuse me.
नेपालीमा भन, अङ्ग्रेजी बुझ्दिनँ।
नेपाली भन, अङ्ग्रेजी बुझ्दिनँ हो। सही सही हो केटा। स्याभेज त खतरा खाएर माग्ने बुढो।
वार्ताको टेबलमा एकचोटि बस्दै नि त।
यो केटीलाई मेरो फोन नम्बर कसले दिएछ?
पछाडिको 6वटा त मैले दिया हो, अगाडिको 4वटा कसले दिएछ?
Are you comedy? Are you comedy me?
ओइ भोलि तिमीहरूको बिहान के गर्ने प्लान छ भन त?
ओइ पुलिस,
बिहान उठ्ने, मुख धुने, बम पड्काउने।
बम पड्काउने भने
4 बम।
पानी त आउँछ आउँछ।
कहिले आउँछ?
कहिले आउँछ? मरेपछि आउँछ।
आज मर्यो कान्छा, भोलि पानी खान्छ।
सही हो,
Thank you.
ओए
रेडियो नेपालको बिहानको सम्पूर्ण प्रसारण यही सकिन्छ। जय नेपाल।
के भन्यो मैले केही सुनेकै होइन कि केटा, फेरि सुन्दिउँ है।
मरेपछि आज मर्यो
आज मर्यो कान्छा, भोलि पानी खान्छ।
प्लिज मलाई हेल्प गर्नु।
यो हेर्नु।
Thank you.
Radio नेपालको बिहानको सम्पूर्ण प्रसारण यही सकिन्छ। जय नेपाल।
दाइ भनिदिएर होला त्यस्तो।
खाइबक्सोस् नजुर, खाइबक्सोस्, खाइबक्सेन भने मरिबक्सन्छ।
अब त चाउचाउ खाऊ।
ओए, किन रोइरहेको?
चाउचाउ हुत्याउँछ। ए 50 लाखमा 10 रुपियाँ त्यो चाउचाउ पनि झोट।
50 लाखमा चाउचाउको 10 रुपियाँ नि झोट। ओए धुरुङ छैन हो।
ठाउँ नथिच्न, मैले मात्र कबड्डी खेलेर भयो, मेरो बच्चाले चाहिँ खेल्नु पार्न।
सही हो, सही हो।
त्यो एउटी गइन्छस्।
काजी साहब नमस्कार।
अब तेरो बिहा गर्नुपर्छ छोरा।
हुन्छ हो आमा, तर सहेन ल्यायो अर्कैले सहिले हुँदो रहेछ।
यसपालि पनि एसएलसी फेल।
अब यता चाहिँ पास हुन्छ होइन त?
दडेम दडेम ओए।
लुगा नापेर आएको कि आगो तापेर आएको?
अनि पुष्पाजीले माथि चढ भन्नुभयो?
पुष्पाजीले के के भनिस्?
रुख माथि चढ भन्नुभयो।
रुख माथि हो। ओहो।
आउई हो त रे त्यसका बाजे।
के को?
गङ्गा भएर उडाएर ल्याउनलाई।
ए अर्को हिरो खै त?
हिरो कहाँ एक्लै आउँछ त, हिरोइनसँग आउँदै खालि।
ओहो।
खत्तम।
अब के गर्छस् त केटो? उसैलाई उडाइदिएँ मैले।
मेरो खराब बानी छ, मेरो खराब।
साला मैले धर्रा र घन्टाघरको लभ परे फर्स्ट टाइम देखेला।
धर्रा र घन्टाघरको लभ परे फर्स्ट टाइम।
तपाईँ पनि थुतुनो हेर्नु न, थुतुनो काइसाब जस्तो देखिन्छ।
Bye bye.
What's your academic qualification?
Sandeep,
I mean your educational level.
Sandeep आयो केटा।
Red label, black label, blue label चाहिँ चाख्या छैन।
What is this?
केटी माग्न गएको काल माग्न गएको जस्तो भयो यार।
हामी पनि बेकार डराइरह भने बन्दुक छ भन्दैमा त्यसले पड्काइहाल्न सक्छ। खत्तम। असाध्यै गर तँ गइदे नि त, हामी सबै एकै दिन किन मर्नु? एकै दिन मऱ्यो भने श्राद्ध नि एकै दिन पर्छ फेरि।
सबै एकैचोटि किन मर्नु त जान त फेरि रे।
फेरि खुस्केलिनु। चुम्बकले फलाम तानेपछि के अडिन्थ्यो?
चुम्बकले फलाम तानेपछि कहाँ अडिन्थ्यो? धुर्मुसे धुर्मुसे टिभी हेर्दै केटा हो। ओए किन हान्यो?
बाई the way, म तपाईँको उमेर सोध्न सक्छु?
सक्नुहुन्छ, तर म बताउन सक्दिनँ।
18?
18 अरे यसको उमेर त।
बाबा कस्तो केस। वास्तवमा आजभन्दा 18 वर्ष अगाडि मलाई 18 वर्षको भन्थे।
18 वर्ष अगाडि 18 कै भन्थे।
उतार चढाव छ, हामी जीवित छौँ।
यो हजुरबाले खुसीको थप्पड दिनुभएको।
यो घरमा बन्दुक सन्दुक त छैन है?
किन?
कहीँ हजुरबा एकदमै खुसी हुनुभयो भने?
सही हो यार, बन्दुक भएर खुसी भयो भने त पड्काइदिइहाल्छ नि त।
तपाईँ यो घरको
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा म यो घरको मालिक।
मालिक त्यस्तो त देखिँदैन।
मालिक भन्ने बित्तिकै अनुहार विनोद चौधरीसँग मिल्नुपर्छ भन्ने छ।
सही हो नि त, अनि मालिक भन्दैमा विनोद चौधरीसँग अनुहार मिल्नुपर्छ र होइन?
बिहेको बारेमा केही सोच्नु भएको छ?
केटा मान्छे हुँ, बिहेको बारेमा अहिले सोच्दिनँ।
किन?
केटाहरूले बिहेपछि मात्रै सोध्छन् किन बिहे गरेछु भनेर।
नमस्कार, मेरो नाम चाहिँ उद्वेग प्रसाद मनोहरलाल पवित्र हृदय उपाध्याय। यो मेरो मात्र नाम हो, छिमेकीहरूको होइन।
अनि त्यहाँ गएर गर्नुपर्ने के?
बिहे गर्ने। बिहे
बिहे गर्ने भनेपछि माग्ने बुढाको जुरुक्कै पर्यो।
केही छैन, पैसा आउँछ भनेदेखि बिहे मात्रै होइन, म त श्राद्ध
ल सही हो। ओहो
स्याला मोटर चढेर आएपछि त माग्नेले नि सलाम भेट्दो रहेछ। अनि मैले बिहा गर्ने भने केटी तपाईँ नै हो।
ओहो हो, माग्नेले बिहे गर्ने केटी
स्थायी नै हो। यो निर्णय लिनुभन्दा पहिला तपाईँ कुनै मानसिक अस्पतालमा भर्ना हुनुभएको थिएन।
खत्तम।
आफ्नो त अब पेसै माग्ने पर्यो, तर यो माग्ने काम त अहिले झरापमा पर्यो बाउ। यो सहरका कोही मान्छेसँग पैसै छैन। अस्ति एउटाको अनुहार यसो हेरेको आफैले 10 रुपियाँ झिकेर दिइदिएँ।
होइन होला।
ए नमस्कार नेताज्यू।
भोलि हाम्रो पार्टीको जुलुस छ, 50-60 जना मान्छे यहाँको ल्याउने जिम्मा तेरो, ल्याउन सक्छस्?
केलाई नसक्ने हजुर?
ल बच्चा चाहिँ ल्याउने होइन नि।
बिहे त भएको छैन, बच्चा कहाँबाट ल्याउनु?
बच्चा बिहे नै भएन, कताबाट बच्चा ल्याउनु रे?
कहिले?
आउने सोमबार।
बोलेपछि पक्का भइगयो नि।
पैसा माग्नु पर्दैन।
के को डिल गरिरहेको?
सबै पार्टीका मान्छे पैसा लिन्छन्, यिनीहरू त मान्छे सिद्ध्याउने पार्टीका हुन्। देखिनस् उहाँ गोहीका छालाको जुत्ता लगाएको।
ओहो,
पैसा ल्यायो भने भोलि मेरो छाला जुत्ता लाउँछन् अनि थाहा पाउँछस्।
नक्कल गर्दै हो बिमारीको।
के गर्नुभयो तपाईँले?
हजुर? ए आफू त माग्ने हजुर, यो स्टाइलले पशुपतिमा माग्न बस्दा नि हुँदैछ भन्दा।
त्यो स्टाइलमा माग्दाखेरि बबाल धनी केटा घर टरिन्छ।
त्यसका बाजे अब पनि चिन्नस् माग्ने काका।
माग्ने कोट प्यान्टमा
यो कोट र टाई भन्ने चिज पनि यस्तै छ, हेर्नुहोस् न। अब यो कोट लगाएको देखेपछि यसले मलाई विनोद चौधरी नै भन्छ। अहिले एकछिनमा तेरो फ्याक्ट्रीमा जागिरै लगाइदियो भने आपतै पर्छ।
विनोद चौधरी नै सोचेर
यो अहिलेसम्म न्वारनको कार्ड नै नदेखा खरानी बुढालाई फ्याट्टैसँग बिहेको कार्ड दिएको बौलाएर मर्यो।
श्रीमान।
हजुर।
श्रीमान।
लो हेर लजाएको त
के गर्ने, यस्तो मिठोसँग श्रीमान भन्ने शब्द सुन्न पाउने नै यही अदालतमा हो। घरमा त ओ श्रीमान आज भात पकाउने। उहु
केटा हो, फाइनली हाम्रो भिडियो सकियो होइन, हाम्रो भिडियो हेरेर सकियो। रियाक्सन चाहिँ गरेँ होइन, रियाक्सन गरेँ भन्दा नि म आफ्नो टाइम पासको लागि, आफ्नो रमाइलोको लागि हेरेँ होइन। तपाईँहरू पनि हेर्नुहुन्छ कि भनेर यसो भिडियो बनाएर हालिदिएँ केटा होइन। तपाईँहरूलाई यो मिम भिडियोहरू कस्तो लाग्यो तपाईँहरू त्यो कमेन्ट सेक्सनमा गएर भन्नु होला होइन। थोरै पनि राम्रो लागेमा यसो है एक लाइक गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने यसो एक सब्सक्राइब है केटा, लभ you होला है। कमेन्टमा गएर कमेन्ट पनि यसो कमेन्टमा हार्ट सेप पनि हार्ट इमोजी है केटा, एक लट है सर गाइज कमेन्टमा भोलि हार्ट इमोजी हार्ट इमोजी हुनु पऱ्यो कि केटा है। ल अनि च्यानलमा नयाँ भने एक सब्सक्राइब है केटा, subscribe. Love you all guys.